दार्जिलिङ पुलबजार खण्डको एक ऐतिहासिक गुम्बामा एक गोख 2 ग्रामको अप्पर नेजीमा स्थित नेजी कर्मी पेलिङ गुम्बाद्वारा आयोजित 6 दिवसीय बिश्वशान्ति अनुष्ठान हिज बुद्ध जयन्तीको विराट कार्यक्रमसँगै अबेर राति समापन गरिएको छ। गत 11 मईदेखि सुरुवात गरिएको कार्यक्रमको समापन कार्यक्रममा बृहत शोभायात्राको आयोजना गरिएको थियो। बिहान 9 बजे सुरु गरिएको पुस्तक सहितको शोभायात्रा गुम्बाबाट सुरु भई लोवर नेजी रङदु सुन्तले हुँदै पुलबजार पुगेको थियो, जहाँ पुल बिजनबारी चुङथुङ लगायत वरिपरिको श्रद्धालुहरूले पुस्तक दर्शन गरेका थिए भने पुनः शोभायात्रा बिजनबारी कैजले सिरिसे बडारे कोलबुङ हुँदै पुनः नेजीमा पुगी समापन गरिएको थियो।
कहाँबाट आउनुभयो र शुभ नाम तपाईँको अलिकति?
मेरो चाहिँ पेमा लेप्चा हो, म दोबान, लोधोमा दोबान।
हजुर। हजुर, यो आज यो कार्यक्रममा तपाईँ सामेल हुन आउनुभयो निजी गुम्बामा है, कस्तो लागेको छ तपाईँलाई?
यो त अब यो एउटा अब होइन बुद्ध जयन्ती, बुद्धको एउटा अब जन्म दिवस भनौँ न होइन। त्यसको अब यहाँनिर एउटा गुम्बा, यहाँ मैले फर्स्ट टाइम आएको यो होइन, फर्स्ट टाइम आएको, एकदम राम्रै लाग्यो, एकदम राम्रो।
हजुर। हजुर।
एकदमै राम्रो प्रकारले गरेको छ। यो पुस्तकहरू बोक्नु पायौँ हामीले होइन। यो पुस्तक बोक्नु भनेको चाहिँ अब रोग कष्ट धर्म पनि हुने, रोग कष्ट पनि अब नष्ट हुने जाने त्यस्तो खालको यो उखान छ अब होइन।
हजुर।
अनि बोक्नु पनि पायौँ राम्रो प्रकारले, हामीले सक्यौँ पनि। म अहिले बतासे गुम्बाबाट पनि त्यहाँ पनि उयो गरेर आएको।
तपाईँ है प्रथमचोटि यहाँ आउनुभयो, यहाँ के देख्नुभयो तपाईँले?
हजुर,
खास कुरा चाहिँ यहाँ के को देख्नुभयो?
यो चाहिँ अब हुन चाहिँ म पहिला पनि आएको हुन्छु, तर यो जुन चाहिँ अब यो बुद्ध जयन्तीको दिन चाहिँ जुन चाहिँ फर्स्ट टाइम आएँ नि, यो चाहिँ गुम्बा चाहिँ अब पहिला ब्रिटिस पालाको हो भनेर भन्थ्यो।
हजुर हजुर। हजुर।
अनि यो अब एकदमै राम्रो प्रकारको राम्रो यहाँको अब जुन चाहिँ पूजापाठहरू जुन चाहिँ गर्दैछ त्यो चाहिँ अब एकदमै राम्रो लाग्यो है।
हजुर। हजुर।
अब हामी त जान्नौँ न जान्नु त अब पूजापाठ भन्ने कुरो त के कसो कस्तो प्रकारले गरिन्छ, तर राम्रो, एकदमै राम्रो लाग्यो।
धन्यवाद है तपाईँलाई।
सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति म लामा नामजोगको तर्फबाट लगायत कर्मी पेमा लिम्बा गुम्बाको तर्फबाट दसैँ दिशाको बुद्ध र बोधिसत्वहरूप्रतिबाट पनि उहाँहरू सबैलाई आशीर्वाद लगायत आज यस कार्यक्रम एकदमै राम्रोसँगले जुन हामीले सोचेको भन्दा पनि राम्रोसँगले समापन भयो। यसमा हामी सम्पूर्ण लामा सदस्य लगायत हामी कमिटीवर्ग सबै चाहिँ एकदम हर्षित खुसी छौँ।
जुन है तपाईँहरूको कार्यक्रम के के रह्यो अलिकति जानकारी गराउनुहोस् न।
कार्यक्रम अब अस्ति नै हामीले जानकारी दिएको अनुसारले यहाँबाट जुन गाडीमा हामीले पुस्तक लिएर हामीले गोक फुलबजार बिजनबारी कैजली हुँदै कोलबुङ हुँदै चाहिँ हामीले यहाँनिर ल्याइपुर्याउने कार्यक्रम गर्यो।
हजुर।
आएको बादमा यहाँ अब आयु अभिषेक प्रोग्राम हुनेछ
जुन कार्यक्रममा है तपाईँहरूलाई विभिन्न जग्गाहरूमा विशेष तपाईँहरूलाई स्वागतको कार्यक्रमहरू पनि रह्यो है, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
र विशेष हाम्रो यो बुद्ध जयन्ती शोभायात्रालाई चाहिँ अब जहाँ जहाँबाट पनि तपाईँहरूले स्वागत दिनुभएको थियो है, चढाउनु भएको थियो, एकदमै हामी खुसी छौँ यसमा चाहिँ। अन्त सम्पूर्ण यहाँनिर अब खटेर दुःख गरेर त्यो स्वागतमा अब दुःख गरिदिनु हुने सम्पूर्ण सम्पूर्णलाई हामी यहाँबाट दीर्घ आयु र सुस्वास्थ्यको कामना गर्दछौँ।
अन्तमा विशेष है आज जति पनि प्रत्यक्ष परोक्ष जसले तपाईँहरूलाई सहायता गर्नुभयो है श्रद्धालुहरू, के भन्न चाहनुहुन्छ?
उहाँहरू सम्पूर्णको नाममा अब पनि फेरि अलिक रहेको पूजामा चाहिँ उहाँहरूको नाममा प्रार्थना चढाइनेछ र उहाँहरूको सम्पूर्णलाई सुस्वास्थ्य र दीर्घायुको कामना गरिनेछ।
यो जुन कार्यक्रम प्रथमचोटि गर्नुभयो है गुम्बाले, यो प्रथमचोटि कार्यक्रममा तपाईँहरूले के अनुभव बटुल्नुभयो?
यो कार्यक्रम चाहिँ अब भन्नै पर्दाखेरि प्रथमचोटि मात्र नभएर आजभन्दा पहिला पनि यसको कार्यक्रम सुरु भइरहेको थियो, तर पनि यस्तो गाडीमा हामीले यस्तो हिँडाउने यात्रा चाहिँ सर्वप्रथम गरेको थियो, यहाँनिर पहिलोचोटि गरियो र यसमा हामीले एकदम अब अर्कै टाइपको हामीले एउटा महसुस गर्यौँ।
तपाईँहरूलाई यो कार्यक्रम गर्दाखेरि है, यो कार्यक्रम प्रथम गर्नुभयो गाडीमा है, तपाईँहरूलाई के सफल हुन्छ जस्तो लागेको थियो, कस्तो के थियो अलिकति?
सर्वप्रथम त यति बेलाको यो बर्खाको कारणले गर्दाखेरि हामीलाई ज्यादैभन्दा ज्यादै मौसमले दुःख दिन्छ भनेर मैले सोचेको थिएँ, तर त्यो सब हुन सकेन है।
हजुर।
सायद लाग्छ मलाई दसैँ दिवसको पूजा र बोधिसत्वको आशीर्वाद होला भनेर सम्झन्छु। लगायत यति साह्रो राम्रोसँगले सफल हुन्छ जस्तो भनेर मैले सोचेको थिइनँ, फेरि पनि हामीले सोचेको भन्दा ज्यादै नै राम्रो भएकोमा हामी सम्पूर्ण लामा परिवार लगायत यो कर्मी पेलिङ गुम्बाको कमिटीको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
जुन है यो तपाईँहरूले एउटा र्याली गर्नुभयो, यो र्यालीले जुन मेसेज दिनु चाहनुहुन्थ्यो त्यो के मेसेज, त्यो सफल भयो जस्तो लाग्छ तपाईँलाई, के कस्तो लाग्छ?
र आज हाम्रो अन्तमा आएर यहाँनिर हाम्रो सम्पूर्ण र्याली समाप्त हुन लागिरहेको छ र यहाँबाट म के गर्दछु भन्दाखेरि।
सम्पूर्ण सबैजनालाई विश्व नै शान्ति भएर गइदियोस् है, अन्त सर्व प्राणीहरूलाई हित र कल्याणको काम भइदियोस्।
समय दिनुभयो है, धन्यवाद।
200जना चाहिँ हामी छौँ आज गाउँवासीहरू।
हजुर हजुर, विशेष के भन्न चाहनुहुन्छ विशेष है यो एउटा?
अब 2-3 वर्ष अघिदेखि चाहिँ हामीले यो खालको चाहिँ अब कोरोना कालले गर्दामा हामीले बुद्ध जयन्तीको यो पुस्तकहरू बुद्ध भगवानको हामीले योहरू दर्शन गर्न सकेको थिएनौँ र आज हामी बिचमा चाहिँ पुरा एउटा उमङ्ग छ, जोस छ र सारा संसारको अब शान्तिको दूत भनौँ भगवान् बुद्धको जन्म जयन्तीमा हामी सबै एकदमै गाउँवासीहरू खुसी भएर उहाँको पुस्तकहरू बुद्धको प्रतिमाको दर्शन गर्न हामी एकदमै आज तयार छौँ।
हजुर, विशेष है यो नेजी गुम्बाको है पौराणिक कुराहरू पनि गरिन्छ नि है, तपाईँ यसमा कति आस्था गर्नुहुन्छ विशेष?
नमस्कार है मिडियाकर्मीहरूलाई। सर्वप्रथम म बुद्ध जयन्तीको जन्म उत्सवमा धेरै धेरै तपाईँहरूलाई पनि शुभकामना टक्राउँदछु है। नेजी गुम्बा चाहिँ अब अति नै प्राचीन अनि भनेर मानिन्छ है। अनि आज हामी यहाँ उहाँहरूलाई welcome गर्दैछौँ, त्यसपछि हामी नेजी गुम्बा जानेछौँ। एकदमै के भनौँ, म चाहिँ अब अहिलेसम्म गएको चाहिँ छुइनँ होइन, आज चाहिँ
हजुर, आज प्रथमचोटि तपाईँ नेजी गुम्बा जानुहुँदैछ।
हजुर, हवस्, thank you.
हुन्छ, हवस् हवस्, तपाईँलाई हामी फेरि कुरा गर्नेछौँ है।
हवस्, thank.
जानकारी पाउँछु।
मोहम्मद अन्सार, मोहम्मद अन्सार।
हजुर, मोहम्मद शाह, आज तपाईँ यहाँनिर यो एउटा नेजी गुम्बामा आउनुभयो है, तपाईँ यो धर्मसँग सम्बन्धित नभए पनि तपाईँ आउनुभयो है, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, राम्रो, एकदम राम्रो, राम्रो।
राम्रो लागिरहेको। हजुर, विशेष के तपाईँले यहाँ के देख्नुभयो विशेष?
सबै साथीभाइ छ, चिनाजना सबैजना गुम्बा हेरेर गुम्बाभित्र
हजुर, तपाईँले साथीभाइ बाहेक अरू कुनै केही नौलो कुरा पाउनुभयो या के पाउनु कस्तो? यो एउटा गुम्बा भनेको शान्तिको जग्गा।
गुम्बाभित्र पसेर गएर
हजुर हजुर हजुर, तपाईँलाई यो एउटा तपाईँको लागि त नयाँ कुरा भयो है, आज त गुम्बामा आउनुभयो, या त्योभन्दा प्रथमचोटि या तपाईँ पहिला पनि आउनुभएको थियो गुम्बामा?
दर्शन गरे हजुर।
पहिला पनि फर्स्ट टाइम आउनुभयो है।
फर्स्ट बार।
विशेष के भन्नुहुन्छ अब यो गुम्बा एउटा आज धर्मको कुराहरू भइरहेको छ, एक धर्मले अर्को धर्मलाई मान्न पर्ने।
पुरा काम छ। पहिला पनि गुम्बामा पहिले बहुत वर्ष 20-25 वर्ष पहिला आएको देखेको नि सबै यहाँ बसेर गएको हजुर।
हजुर हजुर हजुर, अब यहाँ बसेर जानुभयो है, यो धर्ममा एकभन्दा अर्को धर्म ठुलो, अर्को धर्म ठुलो भन्ने एउटा छ नि त, त्यो के भन्नुहुन्छ तपाईँ यो है, त्यो कुरालाई मान्नुहुन्छ त?
हजुर, न न है, सबै एकदम एकदम धर्म सबै एउटै ठिकै छ, एकदम सबै धर्म एउटै हो।
एकै ठिकै छ है। विशेष के भन्नुहुन्छ जति पनि तपाईँलाई हेरिरहनु भएको छ है, के भन्नुहुन्छ?
हजुर हजुर, होइन यति नै हजुर, एकदम यो एकदम आफ्नो हातमा ठिक छ, सब ठिक छ।
ओ thank you भयो।
सम्पूर्णलाई हामी नेजी कर्मी पेलिङ बुद्धिस्ट गुम्बाको तर्फबाट, कमिटीको तर्फबाट हजुरहरूलाई हामी धन्यवाद ज्ञापन दिन चाहन्छौँ। र जुन हामीले 11 तारिक मेदेखि सुरु गरेको थियौँ बुद्ध पूर्णिमा, र आज आएर हामीले आरम्भ गर्नु सक्यौँ, समाप्त गर्न सक्यौँ। र सम्पूर्ण बुद्ध प्रेमी बुद्ध भक्तजनहरूलाई हामी कमिटी लगायत सम्पूर्ण गाउँवासीबाट नै तपाईँहरूलाई हामी मुनि मुनि धन्यवाद टक्राउन चाहन्छौँ।
यो कार्यक्रम प्रथमचोटि नभएर यो धेरैचोटि भइसकेको, आज कार्यक्रम एकदमै सफल भएको जस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई, के भन्नुहुन्छ
र यो आजको कार्यक्रम एकदमै ठुलो कार्यक्रम नै भयो। सधैँ हामीले गर्थ्यौँ यस्तो कार्यक्रममा, तर आजको चाहिँ हामीलाई यो विशाल र्याली नै भयो हामी महसुस गर्छौँ। किनभने हामीलाई बाटोमा धेरै बाटोमा बजारमा धेरै धेरैजनाले धेरै भक्तप्रेमीहरूले हामीलाई सहयोग गर्नुभयो, हामीलाई खाजा भुजाहरू पनि गर्नुभयो, पानी दिनुभयो र उहाँहरू आएर हाम्रो यहाँ गुम्बासम्म पनि आइदिनु भयो। त्यसले गर्दा एकदमै सफल र राम्रो भएको हामी चाहिँ अब महसुस गर्छौँ। र उहाँहरूलाई फुलबजार, बिजनबारी, चैनपुरे, गोक, मालसाङ, पदेङ सबै सबै गोक, रङ्गु उहाँहरूले हामीलाई एकदमै राम्रो अब राम्रोसँगले हामी सहयोग गर्नुभयो। उहाँहरूलाई हामी धेरै धेरै नै धन्यवादै दिन्छौँ हामी पनि।
भयो?
विशेष गरेर यहाँबाट जुन चाहिँ हामीले यो शोभायात्रा सुरु गरेको थियौँ, शोभायात्रा पनि धेरैभन्दा धेरै गाडीहरूको उपस्थिति रहेको थियो र सँगसँगै हामी जब यहाँबाट निस्किसकेपछि दिउँसो पनि यहाँनिर एकदमै बृहत रूपमा भिड यहाँनिर रहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो आगामी सालहरूमा पनि हामी यस्तै भव्य रूपमा यो बुद्ध जयन्ती समारोहको आयोजना गर्ने हामी आयोजक समितिले निर्णय लिएका छौँ।
र विशेष गरेर सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुनेहरूलाई हाम्रो कमिटी तर्फबाट, आयोजकबाट, गुम्बा तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ। जुन प्रकारले हामीले एउटा सोचेको एउटा यो सफल एउटा हाम्रो काम भयो, त्यसको लागि सम्पूर्ण जुन यो च्यानल हेरेर बस्ने श्रोताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई धेरै कुरोहरूमा सपोर्ट पुर्याइदिएर यस कार्यक्रमलाई हाम्रो सफल पुर्याउनुको लागि सबैजनाले जतिजनाले सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।